जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आज तपाईँले क्लियर कट बताउनुपर्छ, तपाईँ सत्ता पक्षमा कि प्रतिपक्षमा, ठ्याक्कै भन्नुहोस्।
म न सत्ता पक्षमा न प्रतिपक्षमा, म जनताको पक्षमा हो।
होइन, तर तपाईँ संसदमा किन सत्ता पक्षमा बस्नुभयो त? कारण के हो?
होइन, एउटा कुरा म बताउँछु, त्यहाँ बेस्ट एमङ the worst भन्छ, यो तिनटै नेतामा त ओली नै ठिक हो।
ठ्याक्कै भन्नुहोस् है।
तपाईँले एउटा कुरा
त्यसो भए आज तपाईँले खुलासा गर्नुभयो, शेरबहादुर देउवा प्रचण्ड भन्दा त केपी शर्मा ओली नै ठिक हो।
किनकि ऊ राज्य बुझिया छ, राज्यमाथि उसको कमान्ड छ, बाँकीको कमान्डै छैन। एउटा कुरा तपाईँलाई बताउँछु, शेरबहादुरजीलाई केही मतलबै छैन, पद र पैसा भए पुग्छ, उहाँको पुरा क्लियर भिजन छ। प्रचण्डजीको यत्रो वर्ष भयो, तर उहाँले एउटा बिजनेसबाट व्यापारी वर्ष लाग्नुभयो, तर सत्तामा पहुँच पुर्याउन सक्नु भएन। सत्ता भनेको सरकार र सत्ता फरक फरक कुरा हो। जसरी ओलीजी सरकारमा नभए पनि सत्तामा रहन्छ, किनकि ऊ जुडिसियरी न्यायपालिका कब्जा गरेको छ। आजको दिनमा संसद सचिवालयमा 90% कर्मचारी एमाले छ,
अख्तियारमा पनि एमाले छ, संविधान नियुक्ति पनि एमाले छ, जताततै।
र एमाले मात्र होइन, एमाले फेरि अरू नेताको होइन, ओलीजीको सबै हो। आफ्नो उहाँले एउटै कुरा जानेको छ, ओलीजीको एउटै खासियत के भने संस्था कब्जा गर्ने, आफ्नो मान्छे जतिसुकै खराब भए पनि त्यसको जिम्मा संस्था लगाइदिने। उहाँलाई देश र जनतासँग मतलब छैन। फेरि यो कुरा भ्रममा नपर्नुहोस्।
केपी शर्मा ओलीलाई देश र जनताप्रति चिन्ता छैन।
कहिले पनि छैन, देश र जनताप्रति के छैन, आफू कसरी सत्तामा बस्ने त्यसको लागि नेपाली राजनीतिको मेकियावेलिनको
त्यसो आजको दिनमा तपाईँको नजरमा, तपाईँको रोजाइमा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमा तपाईँले रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
म तिनटैमा कसैले रोज्दैन आजको दिनमा।
होइन, तर पनि तपाईँले भन्नुभयो केपी शर्मा ओली ठिक भनेर भन्नुभयो नि त तिनजनामा।
होइन, रोजेर त मैले भोट दिएँ नि, होइन तपाईँलाई बताउँछु, आखिर केपी शर्मा प्रधानमन्त्री भन्दाखेरि त मैले भोट त हालेँ नि, तर
होइन, तपाईँले भोट पनि हाल्नुभयो, विश्वासको मत पनि दिनुभयो त केपी शर्मा ओलीलाई।
अहिले पनि दिन्छु, तर
अहिले पनि केपी शर्मा ओलीलाई तपाईँ भेटिरहनुहुन्छ, बालुवाटार पनि जानुहुन्छ।
होइन म जान्छु। मैले त भने नि, राजनीतिमा कुराकानी आफ्नो ठाउँ छ, त आफ्नो विचार र सिद्धान्तमा निष्ठामा कम्प्रोमाइज गर्नु हुँदैन। म नेपालको एउटा डेमोक्रेट हो। अर्को कुरा, मेरो निष्ठा नेपाल जनता र नेपाल राष्ट्रप्रति छ, न केपी शर्मा ओलीप्रति छ, न देउवाप्रति छ, न प्रचण्डप्रति छ। सुन्नुहोस् त, पहिले मेरो कुरा कम्प्लिट हुन दिनुहोस्, बिचमा कुरा नकाट्नुहोस्। अनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड 10 वर्षमा 72देखि 82मा नेपाली राष्ट्र नेपाली जनतालाई नाश गरिदिएकै हो। यो मेरो मूल्याङ्कन हो। किनकि 9 खरबको त्यो ऋणलाई 27 खरब बोकाइदिएछ, किन? आफ्नो कार्यकर्ताको क्वार्टर बनाउनुलाई, आफ्नो कार्यकर्ताको जागिर खुवाउनुलाई, प्रदेशको मन्त्रीको पिएको लागि, उसको गाडीको लागि, उसको ड्राइभरको लागि। अनि एउटा कुरा बताउनुहोस् त, काठमाडौँमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको क्वार्टर के को लागि चाहियो? उसको छोराछोरी यहाँ बसेर पढाइदिनलाई? एउटा व्यक्तिलाई कहीँ दुईवटा क्वार्टर एसाइन हुन्छ दुनियाँमा? कहीँ प्रधानमन्त्रीको दुईवटा क्वार्टर छ कि एउटै छ बालुवाटार? तर अनि प्रदेशको मुख्यमन्त्रीको हजुर
होइन डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले स्पष्ट रूपमा जनतालाई आज भन्नुपर्छ, किनभने तपाईँ यतिखेर सत्ता पक्षमै हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्षमा हुनुहुन्छ आजको दिनमा,
हो, उसको नीतिको पक्षमा छैन, एउटा कुरा त भयो।
सरकारको पक्षमा हुनुहुन्छ। तपाईँ विश्वासको मत दिनुभएको छ नि त, तपाईँले विश्वासको मत तपाईँले फिर्ता लिनु भएको छैन।
विश्वासको मत दिएछु यसमा त होइन, एउटा
मेरो प्रश्न सुन्नुहोस् है डाक्टर साहब, आजको दिनमा तपाईँ प्रधानमन्त्रीलाई साथ दिने पक्षमा हुनुहुन्छ, विश्वासको मत फिर्ता लिनु भएको छैन, त्यसो भए तपाईँ सत्ता पक्षमै हुनुहुन्छ।
छैन।
ठ्याक्कै सत्ता पक्षको सांसद हो नि तपाईँ।
सत्ता पक्ष मतलब एउटा कुरा मिल्छ मिल्छ, तपाईँलाई बताउँछु।
सत्ता पक्षको सांसदले सरकारको विरोध गर्न मिल्छ भने डाक्टर अमरेश कुमार सिंह, यो त गलत हो है।
होइन, तपाईँ पार्लियामेन्ट्री पोलिसी बुझ्नु भएको छैन। सत्तामा बसेर सत्ता पक्षमा मेन प्रमुख प्रतिपक्ष म, सत्ता पक्षकै म भित्रको मेन प्रतिपक्ष, किनभने सरकारको गलत नीति निर्णयको म समर्थन गर्नको लागि सांसद बन्या होइन। म नेपाली जनताको पक्षमा बोल्नलाई, नेपाल राष्ट्रको पक्षमा बोल्नलाई र नेपाली जनता र नेपाल राष्ट्रको भलोको लागि म सांसद बनेको छु स्वतन्त्र। म कसैको दास होइन। एउटा कुरा तपाईँलाई बताउँछु, म कुनै पार्टीको होइन, म स्वतन्त्र, रियलमा स्वतन्त्र हो, स्वतन्त्र पार्टी पनि होइन, म रियलमा स्वतन्त्र हो र स्वतन्त्रता प्यारो हुन्छ। स्वतन्त्रताको लागि म जेल नेल गएको मान्छे हो, यही गणतन्त्रको लागि, यही समावेशीको लागि, यही लोकतन्त्रको लागि गएको मान्छे हो। तर यसको अर्थ होइन कि एउटा राजालाई हटाएर अर्को राजालाई बनाउनलाई म केपी शर्मा ओली चाहे प्रचण्ड या शेरबहादुर राजा होइन कि म उसको चाकरी गर्ने। एउटा कुरा तपाईँले सुन्नुहोस्। दोस्रो कुरा
तर तपाईँले तिनैजना नेतासँग काम गर्नु भएको छ नि त, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डसँग।
होइन, होइन, म राजनीतिक कर्मी हो भने कोसँग गर्ने होइन।
डाक्टर अमरेश कुमार सिंह, कुनै जमाना तपाईँ तिनैजना नेताको प्रशंसक हो।
एउटा कुरा होइन, एउटा मेरो कुरा
तपाईँ
होइन, म तिनटैको प्रशंसक होइन, फेरि गलत वर्ड नयुज गर्नु होइन, कहिले पनि होइन।
विगतमा शेरबहादुर देउवालाई तपाईँले सहयोग गरे हो, समर्थन गरे हो, प्रचण्डलाई गरे हो, शान्ति प्रक्रियामा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे हो, त्यो बिर्सिनुभयो?
होइन, शेरबहादुर एउटा कुरा म होइन होइन होइन, त्यो प्रचण्डलाई गरेको होइन, मैले नेपाली जनता नेपाल राष्ट्र
संविधान सभाबाट संविधान ल्याउन तपाईँले केपी शर्मा ओलीलाई साथ दिए होइन भने तिनै नेतासँग तपाईँको राम्रो सम्बन्ध छ है डाक्टर साहब।
होइन। सुन्नु न, मैले होइन, राम्रो सम्बन्ध छ, त्यो त व्यक्तिगत सम्बन्ध, व्यक्तिगत सम्बन्ध र सार्वजनिक सम्बन्ध फरक फरक कुरा हो। म आजको दिनमा व्यक्तिगत अमरेश कुमार सिंह पनि हो र त मेरो सार्वजनिक जीवन पनि छ। जो सार्वजनिक जीवनको काम कारबाहीले नेपाल राष्ट्रलाई, नेपाली जनतालाई क्षति पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यस कारणले नेपाली जनताको अहित हुने काम जसकोबाट भए पनि म त्यसमा समर्थन जनाउन सक्दैन। यसको अर्थ होइन कि व्यक्तिगत सम्बन्धमा खराब गर्छु, व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा छ। म अहिले पनि प्रधानमन्त्रीलाई भेट्छु, प्रधानमन्त्रीसँग गफ गर्छु, प्रचण्डजीलाई भेट्छु, शेरबहादुरलाई यतादेखि भेटेको छैन।
शेरबहादुर देउवालाई भेट्नु नि तपाईँ,
तपाईँलाई म बताउँछु, म राष्ट्रपति निर्वाचनको ताका भेटेको थिएँ, तर यता अब पार्लियामेन्टमा भेट हुँदाखेरि सामने अनि त्यो एउटा
कुराकानी हुन्छ, हल्लो हाई हुन्छ।
हुन्छ, हेलो आयो हुन्छ, बस त्योभन्दा बाहेक म उहाँको घरमा गएको छैन। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि एउटा कुरा मेरो चिन्ता कहाँ हो भने मेरो कुरा पहिले तपाईँ बुझ्नुहोस् सिधै, अनि को कता बसेको छ त्यसको आधारमा मूल्याङ्कन गर्न मिल्दैन, को के गरेको छ के बोलेको छ त्यसको मूल्याङ्कन हुन्छ।
यो तपाईँ त पार्लियामेन्ट प्र्याक्टिसलाई बुझेको नेता, संसदीय व्यवस्थाको तपाईँ अनुभवी एकजना सांसद पनि हो नि त डाक्टर साहब,
हो, म संसदीय व्यवस्थाको हिमायती मान्छे हो, म चौथो चारचोटिको सांसद हो।
4 पटक चुनाव जितेको मान्छे हो नि त।
हो,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि संसदीय व्यवस्थामा सत्ता पक्षलाई मतदान गरेर विश्वासको मध्येको सांसदले सरकारको विरोध गर्न मिल्छ, सरकारलाई नङ्ग्याउन मिल्छ?
मिल्छ मिल्छ, गलत कामको त निङ्गाउनु मिल्छ। आज पनि म
तपाईँ विश्वासमत फिर्ता लिनुहोस् न, केपी शर्मा ओलीलाई दिएको विश्वासमत फिर्ता दिइदिनुहोस्।
एउटा कुरा कि मेरो एउटा विश्वासको मतले फिर्ता लिएपछि सरकार गिर्छ, केही फरक पर्दैन नि। तर मैले के हो भने होइन, अर्को कुरा त बताउँछु।
अनि सरकारले राम्रो काम गरेको छैन त्यसमा किन विश्वासमत दिइरहने त?
मलाई संसदको जुन फर्स्ट लाइनको जुन बेन्च छ नि त्यो प्यारो छ कि त्यहाँ बोलेर म दिनका दिन बोलिराखेको छु र देश र जनता सुनिराखेको छ। तपाईँ सुन्नुहोस् मेरो कुरा। एउटा कुरा के भने मैले कसम नेपाली जनता र नेपाल राष्ट्र र राष्ट्रिय झन्डाको प्रति खाएको छु, नेपालको भूमिसँग खाएको छु। म केपी शर्मा ओली या शेरबहादुर देउवा र ओलीसँग कसम, प्रचण्डसँग कसम खाएको छैन कि म तपाईँसँग सती जान्छु। म नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि म मर्न मिट्न तयार छु, जेल जान पनि तयार छु, फाँसी सहन पनि तयार छु। तर यो देश नाश भएको मैले आज पनि भने, म औँठा छाप सांसद हुने कि तपाईँ जे भन्नु खुरुखुरु गर्ने, मलाई कुनै पदको लोभ छैन। एउटा कुरा
डाक्टर साहब, कुनै जमाना थियो अमरेश कुमार सिंहले बोल्दाखेरि देशको राजनीति हल्लिन्थ्यो र मान्छेहरूले के भन्थ्यो भने अमरेश कुमार सिंहले बोलेको कुरा सत्य हुन्छ है, त्यसमा सत्ता परिवर्तन हुन्छ भनेर भन्थे।
हो।
आज तपाईँमाथि पनि एउटा प्रश्न खडा भएको छ, जथाभावी जे पनि बोल्ने बालेन शाह रवि लामिछानेको तपाईँ इस्टर्न बाजीमा पर्नुभयो कि फस्नुभयो कि त्यही बटम लाइनमा जानुभयो, त्यही लाइनमा तपाईँ उभिनुभयो क्या? ठ्याक्कै मलाई बताउनुहोस् है आज।
एउटा कुरा के भने म कुनै ट्विट गरेर नेता बन्या होइन, तपाईँलाई एउटा कुरा बताउँछु। र मलाई कुनै म ब्यागेज बोकेको छैन, ल्याबिलिटिज बोकेको छैन। एउटा कुरा, न म कुनै ठेकापट्टामा लागेको छैन, म कुनै लाभको पदमा छु। मेरो पद सार्वजनिक पद हो, सांसद पद सार्वजनिक पद हो, लाभको पद होइन, मन्त्रीको पद लाभ। जहाँ एक्जिक्युटिभ हुन्छ, जहाँ कार्यकारी, जहाँ सिग्नेचर चल्छ, हाम्रो सिग्नेचर कहीँ पनि चल्दैन। इभन अनि हामी कुनै विधेयकमा पनि साइन गर्नु पर्दैन सांसदलाई, कुनै पनि बिल पास गर्दा पनि भोइस भोटले हुन्छ, साइन गर्नु पर्दैन। एउटा सरकार बनाउने बेलामा या गिराउने बेलामा मात्र सिग्नेचर सांसदको चाहिन्छ। तपाईँले मैले तपाईँले भने कि म नेपालको सांसद हो, सर्लाही 4बाट म निर्वाचित भएकै हो, तर मेरो निष्ठा हिमाल पहाड तराई मेचीदेखि महाकालीको नेपाली जनताप्रति छ। उसको प्रति अन्याय, उस कुभलो हुने कुरामा जसले भने पनि इभन यदि ईश्वरीय शक्ति छ, ईश्वरले आएर भने पनि म त्यसमा कम्प्रोमाइज गर्दैन। मेरो निष्ठा, मेरो आराधना त्यहाँ पुगेछ।
होइन, तपाईँको बोलीको कुरा गरेको मैले। विगतमा तपाईँले नेपालमा 62-63 सालको जनआन्दोलनको बेलामा तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो नि, अमरेश कुमार सिंहले बोलेको कुरोमा राष्ट्रिय बहस हुन्थ्यो, त्यो कुरा मान्नुहोस् न तपाईँ।
अहिले पनि राष्ट्रिय बस हुन्छ, अहिले पनि राष्ट्रिय बस हुन्छ नि।
तर आज तपाईँले बोलेका कुरा हल्का फुल्का भए क्या,
छैन, यो तपाईँको बुझाइ हो नि, तपाईँको बुझाइ हो त होइन।
किनभने तपाईँ पनि पब्लिसिटीमा लाग्नुभयो, स्टन्टबाजी हुनुभयो,
कुनै पब्लिसिटीमा लागेको छैन। एउटा कुरा के भने म कुनै स्टन्ट गर्दैन, एउटा कुरा तपाईँलाई बताउँछु, कहिले पनि गर्दैन।
स्टन्ट गर्नुहुन्न
म जे देख्छु त्यो बोल्छु। मेरो ब्रह्मले, मेरो आत्माले, मेरो दिमागले, म एउटा पढेलेखो मान्छे जो यथार्थ देख्छु त्यो बोल्छु। राजनीति के हुन्छ, तपाईँहरू जस्तोले हिपोक्रेसी बनाइदिएछ कि राजनीतिमा गर्ने कुरा भन्नु हुँदैन बोल्नु। जस्तै अस्ति शेरबहादुरजीको घरमा उपसभामुख हटाउने निर्णय भयो पदाधिकारी र त्यसको अलावा दुईजनालाई राखेको थियो, कृष्ण सिटौला र शेखर कोइरालालाई। निर्णय गर्यो कि उपसभामुखलाई हटाएर हामी संवैधानिक परिषदमा एउटा सदस्य हुन्छु र बहुमत पनि पुग्छ संवैधानिक निर्णयको लागि। मैले थाहा पाउनु बित्तिकै भोलिपल्ट पार्लियामेन्टमा भत्तिएँ। यदि कुलमान घिसिङ या कान्छाराम तामाङलाई जुन तरिकाले अपमानित गरेर निकालियो त्यसको पनि म विरोध गरेँ। एउटा कुरा बताउँछु, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाएको म बारम्बार उठाइरहेँ, तपाईँलाई बताउँछु। हेर्नु, सरकारले गलत, सरकारले यदि बिचौलिया पालन गर्छ यसको अर्थ होइन कि म त्यो समर्थन गर्दिनँ।
होइन। तपाईँले भन्नुभएको थियो जस्तो गभर्नर नियुक्तिमा त बिचौलियाको ठुलो चलखेल छ यहाँ भनेर भन्नुभएको थियो, तर बिचौलियाको चलखेल त भएन गभर्नर नियुक्तिमा त।
सरकार होइन, एउटा कसको चल्छ होइन,
तपाईँले चिनेको डाक्टर विश्वनाथ पौडेलले पैसा दिएर गभर्नर बन्नु भएन। उहाँ त योग्य मान्छे हो, सक्षम मान्छे हो, इमान्दार मान्छे हो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेका व्यक्ति हो, अर्थविद हो, अर्थतन्त्रको ज्ञाता हो,
व्यक्तिगत होइन, अर्थविद कहाँबाट इकोनोमिक्स पढेको मलाई बताइदिनुहोस्। तपाईँमा यदि पढ्नु भएको छ, म पनि डाक्टर हो, म अर्थविद हो होइन नि, पिएचडी त मैले पनि गरेको हो, तर म अर्थविद त होइन। म तपाईँकै अगाडि स्वीकार गर्छु म अर्थविद होइन। त्यस्तै ऊ अर्थविद होइन, इकोनोमिक्स इन्भाइरोमेन्टमा पिएचडी गरेको। एउटा कुरा तपाईँलाई बताउँछु, म राम्रो मान्छे होइन।
त राम्रो मान्छे हो नि त।
एउटा कुरा के भने आजको दिनमा तपाईँलाई बताउँछु कि अर्थतन्त्र ट्र्याकमा ल्याएपछि अहिले मूल्याङ्कन गर्न चाहिँ आजै नियुक्तिको दिन टिका टिप्पणी नगर्नु।
त्यो कुरा तपाईँ मान्नुहुन्छ नि त।
तपाईँ यही कुरा मलाई 4 वर्षपछि सोध्नु होला, 4 वर्षपछि पनि म जिउँदै रहन्छु र जस्तोसुकै पार्लियामेन्टमै रहन्छु। तपाईँलाई एउटा कुरा म बताउँछु, यति मेरो म जनता
84 पनि तपाईँ चुनाव जितिहाल्नुहुन्छ, त्यसमा तपाईँलाई कुनै समस्या आउँदैन।
छैन, मलाई निर्वाचनमा जो सुकै मान्छे मसँग चुनाव लड्छ
तर डाक्टर विश्वनाथ पौडेलको कुरा गर्दाखेरि उहाँ गभर्नर नियुक्ति भइसकेपछि सेयर बजारमा छलाङ मारेको छ, मान्छेहरू खुसी भएको छ, राम्रो मान्छे पायो भनेर पनि भनेको छ है।
होइन। एउटा कुरा होइन, यो होइन, एउटा कुरा के भने सेयर बजार त अस्ति सेयर बजार के भने तपाईँ बच्चामा बेलुन देख्नु भएको छ, अहिले पनि देख्नुभयो होला, बर्थडेहरूमा बेलुन हुन्छ, बेलुन फुकिन्छ। जस्तै यही अर्थमन्त्री आउँदाखेरि दुई तिहाईको सरकार बन्दाखेरि सेयर बजार माथि गयो, त त्यो के थियो, हावा भरिएको बेलुन थियो, फेरि पचक्कै तल झऱ्यो। एउटा कुरा के इन्डिकेटर राम्रो भयो कि त्यहाँ सेयर बजार राम्रो हुने? यो त यहाँ सर्टेन बिचौलिया, सर्टेन अनि कार्टेलिङको त्यो खेल हो। तपाईँलाई म बताउँछु, यहाँको इन्भेस्टमेन्ट वातावरण सुध्रिन्छ। मैले सुन्नुहोस्, मेरो एजेन्डा पहिला सुन्नुहोस्, बिचमा हरेक कुरालाई नगर्नु। यो एकाडेमिक डिबेटको विषय हो, जनताले जान्न चाहनु पर्छ। यहाँको इन्भेस्टमेन्ट वातावरण बन्छ कि बन्दैन? यो दलहरूले नेपालमा इन्भेस्टमेन्ट वातावरण हुन्छ कि जो विदेशी लगानी गर्छ म लुट्छु, अहिलेसम्म यही भएछ नि। दोस्रो कुरा, म अहिले पनि निजामती कर्मचारी युनियन पाएको छु, यी दलहरूले नाश गरेको होइन कर्मचारी युनियन बनाएर। आज नेपालमा कुनै पनि कर्मचारी तन्त्र काम गर्न सकिरहेको छैन, डेलिभरी भएको छैन, किनकि दलको कारण, दल हरेक कुरामा दलको आदमी चाहियो। तपाईँ हुन्छ, मैले गभर्नरको नियुक्तिमा दलीयभन्दा माथि राख्न खोजेको थिएँ। गभर्नर एउटा अटोनोमस संस्था हो राष्ट्र ब्याङ्क, त्यसले अटोनोमी प्राप्त गर्नुपर्छ। दलको कार्यकर्ता प्राप्त गरेर त्यो अटोनोमी हुँदैन। विश्वनाथ पौडेलको व्यक्तिगत मेरो केही छैन, तर उहाँ एउटा काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ। अनि सर्वोच्चले के निर्णय गर्यो त्यसमा म जान चाहन्न, सबैको आफ्नो आफ्नो समस्या छ। मैले भने कि आजको दिनमा नेपालको हरेक संस्थाको डिपोलिटिसाइजेसनको जरुरत छ, त्यसलाई सेनिटाइज गर्नुपर्छ, चाहे जुडिसियरी होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे सुरक्षा निकाय होस्।
सरकारको भविष्यवाणीको छ नि, भविष्य वक्ताको रूपमा तपाईँलाई लिन्थे, तर आज तपाईँले संसदमा बोल्दाखेरि तपाईँ आज कुनै पनि तरङ्ग ल्याउन सक्ने अवस्थामा हुनुहुन्न।
होइन, त्यसबाट म नै सर्न्यास लिएको छु नि, तपाईँलाई बताउँछु। होइन, म त्यो तरङ्ग लाउन पनि चाहन्न।
तपाईँले बोलेको कुरोमा समाजलाई परिवर्तन गर्न सक्नु भएको छैन।
होइन, एउटा कुरा के भने आज तपाईँले गएर समाजमा एउटा तरकारी पसलमादेखि लिएर एउटा पहाडदेखि कन्द्रादेखि लिएर मधेसदेखि गएर हेर्नुहोस्, आज मेरो रूप बदलिएको छ, व्यवहार बदलिएको छ। पुरानो अमरेश सिंह मर्यो। तपाईँले जुन अमरेश सिंहको व्याख्या गर्दै हुनुहुन्छ त्यो अमरेश सिंह त 79 सालको नोमिनेसन दिनै दिन मरिसक्यो। बरु तपाईँसँग पैसा छ श्राद्ध गर्नुहोस्, त्यो रमाइलोको दिनमा आएर भोज खाइदिन्छु। त्यो अमरेश सिंहको मरिसक्यो, हुँदैन, मरि संसारमै छैन।
पहिलाको अमरेश सिंह अब हाम्रो देशमा हुनुहुन्न, अहिले यो संसारमै छैन। अब यो नयाँ रूप हो त अमरेश कुमार सिंहको अहिले।
नयाँ रूप हो। त्यसै कारण नयाँ रूपमा तपाईँ देख्नुहुन्छ, नयाँ रूपमा मैले संसदमा बोलेको पुरी
त्यसो तपाईँले आफ्नो जीवनशैली पनि परिवर्तन गर्नुभयो।
किन पहिला तपाईँ शक्तिको पछाडि लाग्नुहुन्थ्यो, तपाईँ नेताहरूको पछाडि लाग्नुहुन्थ्यो, कहिले गिरिजाप्रसाद कोइराला, कहिले माधव नेपाल, कहिले झलनाथ खनाल, कहिले प्रचण्ड, कहिले कृष्णप्रसाद सिटौला,
म सत्यको मतलब छैन, म अहिले जनता र राष्ट्रको पछि लागेको छु। होइन, एउटा कुरा के भने त्यो मेरो गलत होइन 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 गलत होइन, त्यो गलत बाटोलाई न जसले पनि उकेल्नु न। मैले आफै भन्दैछु कि होइन,
कहिले शेरबहादुर देउवा, कहिले रामचन्द्र पौडेल। तपाईँले पनि त गठबन्धन परिवर्तन गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो क्या डाक्टर साहब?
म मानव, तपाईँ बोल्नै दिनुहुन्न, तपाईँ म मानव हो, मबाट गल्ती भएको हो, हिजोको गल्तीमा दोहोऱ्याउन चाहँदैन। मेरो निष्ठाले देश र जनताप्रति,
सत्तामुखी अमरेश कुमार अब जनतामुखी बने हो, किन पावरमुखी हो नि तपाईँ त।
जनतामुखी राष्ट्रमुखी होइन
सत्ताको लागि जे पनि गर्ने, जोसँग सम्झौता गराउने,
होइन, म त कहिले पनि सत्तामा आइनँ नि, म होइन, एउटा कुरा सुन्नु न, तपाईँले कति एउटा कुरा के भने म सत्ता बुझ्न चाहन्थ्यो कि नेपालको सत्ता कसरी चल्छ, सत्ताको चरित्र हेर्न चाहन्थ्यो, सत्ताको म नाङ्गो रूप देखेको छु, नेताहरूको नाङ्गो रूप देखेको छु, नेपालको ब्युरोक्रेसी, नेपालको जुडिसियरी, नेपालको पुलिस तन्त्र, नेपालको ब्युरोक्रेसीदेखि लिएर नेपालको बिजनेस कम्युनिटीदेखि लिएर यहाँको बिचौलिया तन्त्रलाई म नाङ्गो देखेको छु।
सत्ता ढाल्नको लागि लाग्ने, सरकार परिवर्तनको लागि लाग्ने।
त्यो नाङ्गो देखेर मलाई वितृष्णा लाग्यो र आफ्नो देश र जनताप्रति मलाई जिम्मेवारी बोध भयो। त्यो जिम्मेवारी बोधले आज मैले फेरिएको अमरेश सिंह हो। त्यस कारणले तपाईँ पुरानो अमरेश सिंहलाई यदि खोजिराख्नु भएको छ भने त्यो मरिसकेको छ, त्यो यो जन्ममा पाउनुहुन्न।
होइन, तपाईँले गल्ती रियलाइजेसन गर्नुभयो, विगतमा गल्ती गर्नुभयो तपाईँले।
होइन, मैले विगतमा गल्ती गरेँ, मैले त्यतातिर जानु पर्थ्यो, किनकि देश र जनताभन्दा बढी कुनै सत्ता हुन सक्दैन, जे देश र जनताभन्दा कुनै पद हुन सक्दैन।
त्यसो भए तपाईँ राजनीति के का लागि गर्नुहुन्छ अब?
देश र जनतामा म सुधार चाहन्छु, उसको जीवनमा खुसाली चाहन्छु, अहिलेको विकृति विसङ्गतिको विरुद्धमा लड्नको लागि राजनीति गरिरहेको छु।
तपाईँ मन्त्री बन्नको लागि बालुवाटार जाने, केपी शर्मा ओलीलाई भेट्ने,
कहिले पनि मन्त्री सोध्नु त अहिले फोन लगाएर कहिले पनि भनेको छु मलाई मन्त्री बनाउनु, यस्तो झुटो कुरा नभन्नु कहिले पनि।
तपाईँले कहिले पनि भन्नुभएको थियो केपी शर्मा ओलीलाई? ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब, तपाईँ झुटो कुरा नबोल्नुहोस्।
होइन, एउटा कुरा के भने तपाईँ जुनसुकै प्रधानमन्त्री, म सबैको पालामा काङ्ग्रेस सांसद थियो,
तर प्रचण्डले एकपल्ट भन्नुभएको थियो अमरेश कुमार सिंहलाई मैले मन्त्री बनाउन सकिनँ, उहाँले भन्नुभएको है, मसँग भन्नुभएको।
ऊ बनाउनु बेग्लै कुरा होइन, त्यो उसको कुरा होइन, होइन उसको के कुरा थाहा छैन। तर तपाईँले मलाई एकचोटि 63मा गिरिजाबाबु मन्त्री बनाउनु खोज्नु भएको थियो, त्यो पनि राज्यमन्त्री गृहको सिटौलाजीसँग, र मैले भने कि गिरिजाबाबुलाई हाजिर भने म राज्यमन्त्री बन्दैन र म बरु सिटौलाजीसँग दोस्ती राख्छु, सहयोग गर्छु, तर म बन्दैन। त्यसपछि चाहे सुशील कोइरालाको प्रधानमन्त्री होस्, चाहे शेरबहादुरको प्रधानमन्त्री होस्, चाहे प्रचण्डको प्रधानमन्त्री होस्, चाहे केपी शर्मा ओलीको प्रधानमन्त्री होस्, म कहिले पनि कसैले यदि भन्छ कि अमरेश मन्त्री माग्न छ, त्यो झुठो छ, त्यो सरासर गलत हो र म त्यो बाटोमा पनि छैन। एउटा कुरा मलाई थाहा छ कि जुन दिन म मन्त्री बन्यो भने म जुन सत्ताको विरोधमा जुन नेपाली जनताको पक्षमा बोलिरहेको छु, यिनीहरू जेल हाल्छ।
होइन, तपाईँको काङ्ग्रेसमा लामो योगदान पनि छ, इतिहास पनि छ क्या मैले।
छ।
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ कुनै समय महन्त ठाकुरको विश्वासपात्र हो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
म काङ्ग्रेसको होइन हाम्रो राम्रो सम्बन्ध थियो, अहिले पनि सम्बन्ध छ, अहिले पनि सामाजिक राम्रो सम्बन्ध
राम्रो सम्बन्ध थियो मधेस आन्दोलन, मैले चिनेको अमरेश कुमार सिंहसँग नै जनआन्दोलन कुरा गरिरहेको थिएँ 62-63 सालमा। त्यसपछि तपाईँ गिरिजाप्रसाद कोइरालासँग निकट भएर काम गर्नुभयो,
गिरिजाप्रसाद कोइराला त्योभन्दा पहिलेदेखि थियो, 54मा त उहाँ गोर्खापत्रको बोर्ड मेम्बर बनाउनु भएको थियो, तपाईँले त्यसो भए याद छैन
त्यो पनि थाहा छ मलाई। त्यसपछि तपाईँ कृष्णप्रसाद सिटौलाको विश्वासपात्रै बन्नुभयो, तपाईँ र कृष्णप्रसाद सिटौलाको बिचमा राम्रो सम्बन्ध थियो।
होइन, कसै होइन सम्बन्ध त मैले पनि अहिले पनि राम्रो छ, भातको सम्बन्ध छ, कुराको सम्बन्ध हुँदैन, सिद्धान्तको सम्बन्ध हुँदैन। मेरो लागि के भने म त तपाईँसँग पनि भात खान सक्छु, म आफ्नो गाउँको दलितसँग पनि भात खान्छु, म आफ्नो पहाडको शेर्पासँग पनि भात खान सक्छु, भातसँगै खाने बित्तिकै सिद्धान्त हुनु
तर 62-63को जनआन्दोलनपछि तपाईँको घरमा मान्छेहरू ओहिरो लाग्थे नियुक्तिको लागि।
होइन। ती पनि होइन, ती
तपाईँले भन्दाखेरि नेपाल प्रहरीको प्रमुख नियुक्ति हुन्थ्यो, आइजिपी भन्थ्यो, सशस्त्रको आइजिपी भन्थ्यो।
होइन, एउटा होइन, तपाईँले मैले तपाईँले
मलाई थाहा छ नि, तपाईँको घरमा आइजिपीहरू जान्थे लन्च खाना, डिनर खाना।
त्यो त आज पनि बोलायो भने जान्छ, आज पनि बोलायो भने आउँछ, आज
आज जान्छन्, तपाईँ कहाँ आउँछन्? पहिला गिरिजाप्रसाद कोइराला प्रचण्ड तपाईँ कहाँ जान्थे?
त्यो पनि जान्छ, अहिले पनि दोस्तीमा आउँछ नि एउटा कुरा। अनि तपाईँले एउटा कुरा होइन, तपाईँ कसलाई शक्ति भन्छ?
किनभने आज तपाईँ शक्तिहीन त हुनुभयो नि त, तपाईँसँग शक्ति त छैन।
मेरो जनताको शक्तिभन्दा बाहेक अरू कुनै शक्तिलाई म विश्वासै गर्दैन। यो शक्ति भनेको छिन हो। एउटा कुरा म शक्ति त्यो चाहन्छु कि जनताको मनमा बस्न चाहन्छु, देशको मनमा बस्न चाहन्छु। म इतिहास बनाउनुको लागि जन्मे, मैले पुरानो जीवन त्याग गरेको हो, म कुनै पदको लागि पुरानो जीवन त्याग गरेको होइन। एउटा कुरा के भने, र मैले जुन नाङ्गो आँखा देखेँ, एक्सपिरियन्स पनि चाहिन्छ नि। म एउटा पिएचडी गरेको मान्छे, मलाई सत्ताको केही थाहा थिएन, तर जुन सत्ताको लुछाछुरी र सत्ताको जुन विकृति विसङ्गति देखेँ र नेपाल जसरी नाश भइरहेछ, म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी छु, सिङ्गापुरको।
होइन, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा म कुरा गर्छु, किनभने तपाईँको भारतसँग राम्रो सम्बन्ध थियो होइन। बाह्र बुँदे सम्झौता गराउन तपाईँले नयाँ दिल्लीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो। सात दल माओवादीको बिचमा म त खुलेर प्रशंसा पनि तपाईँ गरिरहेको छु, तपाईँले गरेको कामको त म प्रशंसा गर्छु। तर पछिल्लो समय तपाईँ पनि विगतमा सत्तामुखी भएकै हो क्या,
एउटा कुरा के भने तपाईँलाई बताउँछु, मैले बारम्बार तपाईँलाई भनिरहेको छु, होइन, मैले अहिले पनि बताउँछु कि म
ठ्याक्कै त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। पैसाको लागि शक्तिको लागि राजनीति गरे, त्यसमा तपाईँ पनि पर्नुभयो।
होइन एउटा कुरा के भने म कुनै शक्ति आर्जन गरेर, तर म सत्ता बुझ्नको लागि किनकि म एउटा रिसर्चर हो, मैले अनुसन्धान गर्न चाहन्थेँ कि नेपालको राजनीति कसरी चलिरहेछ, नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप कति छ, नेपालको राजनीतिमा आर्थिक चलखेल कति छ, नेपालको राजनीतिमा बिचौलियाको प्रभाव कति छ।
फरेन इन्टरफेयर छ नेपालको राजनीतिमा?
नेपाल आजसम्म कहिले पनि राजनीतिक रूपले स्वतन्त्र रहेको छैन, यति म तपाईँको अगाडि भन्छु।
कुन देशको बढी हस्तक्षेप छ?
त्यो त बोल्नु कुरा होइन होइन।
ठ्याक्क भन्नु, भारतको कि चिनको कि अमेरिकाको?
एउटा कुरा के भने यो कुनै देशलाई भन्ने नभन्ने त्यो समयमा छैन।
छाती मार्दाखेरि भन्नुहोस् है डाक्टर साहब।
मेरो एउटै कुरा छ कि म नेपाल राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा छु र जुन नेपाल राष्ट्र र जनताको हित हुने कुरा छ त्यसको विरुद्धमा उभ्छु। मलाई त्यसको परिणाम के हुन्छ म परिणामतिर मतलब राख्दैन। म गीता पढ्छु, गीतामा के छ भने कर्ममा अधिकार छ, फलमा अधिकार छैन। म फलको चिन्ता गर्दैन। एउटा कुरा, म के स्वतन्त्र सांसद लड्दाखेरि के जित्नको लागि लडेको, जितेँ, तर म राजनीतिक कर्मी चुनाव नलड्ने त के गर्थेँ? तपाईँले एउटा कुरा बताउनु न, के म शेरबहादुरले टिकट काट्ने बित्तिकै
तर तपाईँको लडाइँ पनि त त्यही सुरेन्द्र कुमार चौधरीसँगै छ अहिले, सुरेन्द्र कुमार सिंहसँग, सुरेन्द्र सिंहसँग छ।
के को लागि कहिले लडेको छ? मसँग त कहिले पनि लडेको छैन चुनाव।
काङ्ग्रेस जिल्ला सभापति होइन सुरेन्द्र सिंह?
अब त्यो भ्रष्टाचारीको नाउँ पनि तपाईँ भन्नुहुन्छ भने तपाईँले नि गएर अनि हेरेर पुरा पूर्ण पाठ हेर्नु भएको छैन? पुरा पूर्ण पाठ तपाईँले पढेको छ कि छैन? तपाईँको मिडियामा नबजाउनु होला अनि कसैको प्रभाव न त ठिक छ नि।
सबभन्दा बढी त मैले बजाएको छु त, मैले त रिपोर्टिङै गरेको छु त।
तर अब मैले त हिजो पनि भनिदिएको छु, संसदैमा भनिदिएको छु कि बीपीले यही बुझेर काङ्ग्रेसले भनेको थियो कि भोलि एक दिन भ्रष्टाचारी, जग्गा दलाल, तस्कर, बिचौलियाहरूले पार्टी कब्जा गर्छ, यो सोचेर काङ्ग्रेस पार्टी बनाएको थिएन। म बीपीको अनुयायी हो, म शेरबहादुरको अनुयायी होइन, म डेमोक्रेट हो, म कुनै पार्टीको झोले होइन, म एउटा चिन्तनशील व्यक्ति हो। म चिन्तनमा विश्वास गर्छु, मेरो देश र जनताप्रति चिन्ता छ, म कुनै व्यक्तिप्रति चिन्ता छैन। अब त्यसो भन्छ राजनीति त आइसोलेसनमा त हुँदैन, राजनीति त राजनीतिक कर्मी त राजनीतिको बिचमा हुन्छ नि। जस्तै विद्यार्थी विद्यार्थीको बिचमा पढ्छ नि, थोरै विद्यार्थी तरकारी बजारमा बसेर पढ्छ या तरकारी विद्यालयमा गएर तरकारी बिक्री हुन्छ। त्यस कारणले म राजनीतिक कर्मी हो, म राजनीतिको हरेक चालमा म नजर राखेको हुन्छु। केपी शर्मा ओलीको के चाल छ, प्रचण्डजीको के चाल छ, शेरबहादुरको के चाल छ, इभन मधेसी दलको के चाल छ, विदेशीको के चाल छ, म नजर राख्छु। त्यति सक्षमता मलाई शिक्षाले दिएछ।
तपाईँ जिल्लाको राजनीतिमा नि राम्रोसँग इन्फर्मेसन राख्नुहुन्छ नि त।
होइन, म एउटा कुरा भने राजनीतिमा होइन, एउटा पनि सिट जितेको छैन, 4 सिटमा एउटा पनि छ, सर्लाहीमा 4वटा संसदको सिट छ।
काङ्ग्रेसको हालिमुहाली छ त्यहाँ, सुरेन्द्र कुमार सिंहको छ त्यहाँ।
तपाईँले मलाई बताइदिनुहोस्, मलाई ज्ञान छैन, तपाईँको बढी ज्ञान छ, कतिवटा सिट काङ्ग्रेस जितेको छ? 4 सिटमा एउटा सिट पनि छ। म तपाईँलाई भन्छु, रेकर्ड राख्नुहोस्, अर्को चुनावमा 84को चुनाव 5 सिट पनि मधेसमा जित्दैन काङ्ग्रेस, किनकि काङ्ग्रेसले जित्दैन।
आगामी निर्वाचन काङ्ग्रेसले 5 सिट पनि जित्दैन।
74मा पनि 6 सिट जितेको थियो, त्यसमा जित्ने मान्छे एउटा म छुटिसकेँ, प्रदीप गिरी बितिसक्नुभयो, अफ्ताब आलम जेलमै छ। तपाईँलाई बताउँछु र तपाईँले म बताउँछु कि काङ्ग्रेसको जुन सहमहामन्त्रीहरू छ त्यसले पनि आफ्नो सिट बचाउन सक्छ, चाहे थारू कोटाबाट उमाकान्त चौधरी होस्, चाहे मुस्लिम कोटाबाट फर्मुला मन्सुर होस्, चाहे मधेसी कोटाबाट महेन्द्र यादव होस्, कसैको सिट बच्दैन। यसपालि कोही जित्या छ भने 5 दलको गठबन्धनको फर्स्ट पोस्ट पासको भोट समानुपातिकमा हेर्नु 10 लाख भोट कसरी लुज गरिरहेको छ, अनि काङ्ग्रेसले 5 लाख भोट लुज गरिरहेको छ कि छैन? समानुपातिक सिट यही 240मा पहिला कति थियो? 40 थियो, अहिले घटेर कति आएछ? 31 आएको नि कि 33 आएको? तपाईँले बताउनु न, सिट घट्यो होइन? समानुपातिक काङ्ग्रेसको भोटलाई मानिन्छ। त्यस कारणले तपाईँले बताउँछु, काङ्ग्रेस जसरी बहुदलको, आज म संसदमा बोलेको कुरा यहाँ पनि रेकर्ड गर्न मलाई कुनै छैन, बहुदलको रक्षा गर्न सकेन, काङ्ग्रेसको कारणले बहुदल गएको हो, काङ्ग्रेस एमालेको कारणले, र काङ्ग्रेस एमालेको कारणले पनि यहाँ देशमा गणतन्त्र खतरा छ कुनै पनि,
अनि तपाईँ भनिरहनु भएको छ काङ्ग्रेस निर्लिप्त हो, केपी शर्मा ओलीसँग आत्मसमर्पण गर्यो भनेर भनिरहनु भएको छ।
त्यो यथार्थ हो नि।
तर आज काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्नुहुन्छ काङ्ग्रेसले बाजी मार्यो, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पायो।
जसरी भनौँ न के बाजी मार्यो हेर्नु, कुलमानलाई तामाङ कम्युनिटीलाई पुरै एन्टागोनाइज गरेर एमडी हटायो। एउटा कुरा के भने कुलमान घिसिङ नेपाली जनताको मनमनमा बसेको छ, आज एमडी छ कि छैन मलाई थाहा छैन, तर जति केपी शर्मा ओली या प्रचण्ड या शेरबहादुर बस्ने त्योभन्दा बढी नेपाली जनताको, आम जनताको मनको कुरा गर्छु म, पार्टीको झोलेको कुरा गर्दैन। मनमा कुलमान बसेको छ, त्यसले हटायो, काङ्ग्रेसले हटायो, दीपक खड्काले हटाएको होइन। र अनि बारम्बार र आज लोड सेडिङमा लायो, अर्को एउटा बोलेको कारणले एउटा तामाङ कम्युनिटीको राज्यमन्त्रीलाई पनि हटायो, बर्खास्त गरियो। त्यसमा शेरबहादुर दोषी हो नि, थोरै केपी शर्माले शेरबहादुरको सहमतिमा उसलाई बर्खास्त गरियो। त्यो तामाङ कम्युनिटी के आधारमा भोट दिन्छ काङ्ग्रेसलाई, त्यो मलाई बताइदिनु। जस्तै मधेसी कम्युनिटीको एउटा डाक्टर सङ्गीता मिश्र थियो, त्यसलाई काङ्ग्रेसको महामन्त्री र मन्त्री मिलेर उसलाई सचिव बन्न दिएन। एक वर्ष सिनियर पनि थियो, कम्प्युटर थियो, अमेरिकाको जोन हपकिन्सबाट पढेको मान्छे थियो। तर उसलाई मधेसी महिला भएर के मधेसी भोट सुन सुन पहिला कम्प्लिट गर्नु, म युवाहरूको पछि सुन्नु, म तपाईँलाई पहिला let me complete.
तर डाक्टर साहब, तपाईँ युवाहरूको पक्षमा हुनुहुन्छ होइन?
जसरी अहिले 10 जना दुईवटा आयोगमा गठन भएको छ, सत्यनिरूपण र बेपत्ता आयोगमा भएछ नि, एकजना पनि मधेसी छ कि यो देशमा मधेसी छैन कि मधेसी लायक छैन? तपाईँलाई बताउँछु, तपाईँले एउटा समुदायको शासन गर्नु खोज्नुहुन्छ भने त्यो कहिले पनि नेपाल सफल हुँदैन, त्यो राजनीतिक दल सफल हुँदैन। केही व्यक्ति प्रधानमन्त्री बन्ला, केही थान व्यक्ति भने केही थान मन्त्री बन्ला, केही व्यक्ति बन्ला, केही करोड रुपियाँ कमाउला, तर नेपाली राष्ट्रलाई अगाडि बढाउन सक्दैन।
होइन, तपाईँ काङ्ग्रेसको कुरा गर्दाखेरि गगन थापा जस्तो युवा बरु प्रधानमन्त्री बन्यो हुन्छ भनेर तपाईँले अस्ति किन बोल्नुभयो? किन बोल्नुभयो?
अहिले पनि एउटा कुरा के तर
शेरबहादुर देउवा भन्दा गगन थापा ठिक भनेर तपाईँले बोल्नुभयो, त्यो कुरा हो नि।
कहिले कहिले तपाईँलाई बताउनु, मैले नै तपाईँलाई बताउँछु, युवा म युवा मान्छे, तर गगन थापा चाहिन्छ मैले भने, तपाईँ झुटो कुरा नगर्नु।
तपाईँले बोल्नु भएको छ युवा चाहिन्छ बरु अब देश बनाउन।
मैले के भनेको थिएँ कि म त
तपाईँले गगन थापा प्रधानमन्त्री बन्न सक्छ भने कहिले बोल्नु भएको छ?
छैन, तपाईँ मेरो तपाईँ हेर्नुहुन्छ भने
मेरो अन्तर्वार्ता तपाईँले गगन थापा प्रधानमन्त्री बन्नै सक्दैन भन्नुभएको थियो, कङ्ग्रेस सभापति बन्नै सक्दैन भन्नुभएको थियो।
म अहिले पनि भन्छु, तपाईँले भनेको कुरा अहिले तपाईँ छैन, तपाईँले जे होइन होइन होइन, एउटा कुरा के भने मेरो कुरा के बुझ्नुहोस् भने मैले नै भनेको छु, अन रेकर्ड भनेको छु कि जति विकृति विसङ्गति शेरबहादुरको छ त्यसको 100 गुणा बढी विकृति विसङ्गति गगनको पनि छ।
तर बाहिर चर्चा के भएको छ भने तपाईँले बरु शेरबहादुर देउवा भन्दा गगन थापा बने हुन्छ, ठिक हुन्छ, युवाहरू आए हुन्छ। कसरी भन्नुहोस् त? गगन थापा त भविष्य भएको नेता हो,
त्यो 200-300 गाडीको खर्च कसले दिन्छ? ऋषिजीले दिन्छ होला, मलाई थाहा छैन। ऋषिजीले तपाईँले जानुभन्दा पहिले 8-10 लाख रुपियाँ पठाइदिइराख्नु छ हरेक ठाउँको प्रोग्राममा, त्यस कारण 200 गाडी 200 मोटरसाइकल। हामी पनि राजनीति गरिरहेको छौँ, हामी कुनै व्यापार गरिरहेको छैन। राजनीतिमा तपाईँले 200 गाडीलाई 10 लिटरको दरले तेल दिनै पर्छ, मोटरसाइकल 200 लाउनलाई 2 लिटरको तेल र 500 रुपियाँ उसको खाजा खर्च दिनै पर्छ, र 10 जनाको हुल जान्छ त्यसको टिकट, प्लेनको टिकट कसले दिइरहेछ? एउटा कुरा, राजनीति आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था, डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट पारदर्शिता चाहिन्छ। जसको जीवन पारदर्शी छैन त्यो राम्रो राजनीतिक हुनै सक्दैन। जस्तै तपाईँलाई बताउँ, होइन, जस्तै माननीय प्रदीप गिरी बितिसक्नुभयो, तर उहाँ ट्रान्सप्यारेन्ट थियो, उहाँ त अकुत सम्पत्ति कमाउनु कहिले पनि मन्त्री बन्नु भएन।
तर उहाँ त काङ्ग्रेसको महामन्त्री हो नि त, उहाँलाई लगानी गर्ने मान्छे धेरै छन्, भविष्यको प्रधानमन्त्री सभापति।
तपाईँको नजरमा त फेल हो, जस्तै म फेल हो, तपाईँको नजरमा त म असफल मान्छे हो नि। यदि मन्त्री र प्रधानमन्त्री बन्ने नै सफलताको मापदण्ड होइन,
मलाई त प्रधानमन्त्री नबन्ने मन्त्री नबन्ने मान्छे चाहिएको छ। गणेशमान सिंह कहिले प्रधानमन्त्री बन्नुभयो न, तर आज हिजो त गणेशमान सिंहको पढ्यो।
त्यस मैले पनि बनाएको थिइनँ, म पनि त चारचोटि सांसद त मन्त्री बन्नतिर त कहिले लागेको छैन नि। तपाईँलाई थाहा छ, त्यो यथार्थ पनि हो। म हिजोको दिनमा मन्त्री बनाउँथेँ त म आफू बन्थेन, किन म बुझेको छु जुन दिन मन्त्री बन्यो भने यिनीहरूले म जुन तरिकाले बोल्छु जयप्रकाश गुप्ता जस्तै मलाई मुद्दा लगाएर जेलमा हाल्छु। एउटा कुरो तपाईँले सिधा कुरामा यति मलाई ज्ञान छ।
डाक्टर साहब तपाईँले सत्य कुरा बोल्नुभयो, तर अहिले एउटा भाष्य खडा भइराखेको छ है।
के
मोहन बस्नेतलाई जसरी मुद्दा दायर भयो नि त, अख्तियारले मुद्दा दायर गर्यो टेराम्याक्समा,
हो त्यो त शेरबहादुर गुट छोडेर होइन, शेरबहादुर गुट छोडेर शेखर गुटमा गएको कारणले उसको मुद्दा दायर भयो, बाँकीलाई त दायर भएन नि।
अब तपाईँमाथि पनि मुद्दा दायर हुँदैछ अरे।
ठिक छ, दायर हुन्छ भने जेल जाउनलाई के फरक पर्छ?
शेरबहादुर देउवाहरूले तपाईँलाई छोड्ला,
होइन, एउटा कुरा के भने सधैँ एउटै हुँदैन नि। राजा पनि हिजो हाम्रो जेलमा डालेन, हामी निस्क्यो कि निस्किन? राजाले पनि त जेलमा हालेकै थिए नि। यहीँ 63को आन्दोलनमा त हामी यही 2 नम्बर गणमा थिए नि। जेल हाल्ने बित्तिकै समस्या समाधान हुन्छ त जेल हाले हुन्छ, तर समस्या समाधान हुन्छ। समस्या यहाँ यत्रो खडा भइसकेको छ, राष्ट्र असफल राष्ट्रतिर गइरहेछ, वैदेशिक ऋण 27 खरब पुगिसकेको छ, नेपाली युवाहरू विदेशी पलायन भइरहेछ, नेपालीको विश्वास उठिरहेछ। यस्तो अवस्था 10 वर्षमा नेपाल राज्य विघटन हुन्छ। म त्यसको लागि चिन्तित छु। यिनीहरू त
तर अख्तियारमा तपाईँको बारेमा पनि चर्चा भइराखेको छ, अमरेश कुमार सिंहलाई मुद्दा दायर गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण पनि तपाईँको बारेमा चर्चा भइराखेको छ।
ठिक छ होइन, एउटा कुरा जे गरे पनि हुन्छ।
तपाईँ विरुद्ध मुद्दा दायर भयो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ?
मैले भने नि कि म आफ्नो निष्ठा छोड्दैन, म आफ्नो बाटो छोड्दैन।
तपाईँलाई विश्वास छैन यो सरकारले जे पनि गर्न सक्छ, काङ्ग्रेस एमाले गठबन्धनले।
होइन, काङ्ग्रेस एमालेको गठबन्धनले जे पनि गर्छ भने त परिणाम पनि त्यसैले भोग्दैछ नि। राजाले पनि जे पनि गर्यो नि परिणाम त उसैले भोग्यो नि। त्यस कारण गणतन्त्र आयो, राम्रो शासन गरेको त आउँथेन नि। त्यस कारणले अहिले जसको हालीमुहाली भए पनि म कसैको व्यक्तिगत टिका टिप्पणी, तर मेरो चिन्ता राष्ट्र जनताप्रति छ, यहाँ देशको अर्थव्यवस्थाप्रति छ, यहाँ देशको युवाको पलायनप्रति छ, देशको किसानको बदहालीप्रति छ। नेपालमा जुन तरिकाले दलीय आवरणमा देशको लुट भइरहेछ त्यसप्रति छ। आज दलीय आवरणले जसरी आम जनताले न्याय पाउनु छोड्यो दलीय आवरणमा
त्यसो काङ्ग्रेस एमाले गठबन्धनको आयु कति त अब ठ्याक्कै, किनभने अहिले त सङ्कट टर्यो गभर्नर नियुक्तिपछि।
होइन, म त्यसको मैले भने को सरकारमा आउँछ को जान्छ त्यो त त्यो मेरो विषय होइन।
त्यो भविष्यवक्ता म छोडिसकेको छु। मैले भने नि मेरो बाटो के छ, म जनताको बिचमा जान्छु, जनतामा यिनीहरूको विकृति विसङ्गतिको बारेमा भन्छु, भनिरहेको पनि छु, संसदमा पनि भन्छु, गाउँमा पनि भन्छु, टोलमा पनि भन्छु। एउटा कुरा तपाईँलाई बताउँछु, म आमसभा गर्दैन, म 200 गाडीको लाम हुँदैन, तर एउटा गाडीले लुखु लुखुरीमा गाउँ गाउँ देश देश जनता जान्छु। म हिमाल पनि जान्छु, पहाड पनि जान्छु, तराई पनि जान्छु, म दलित क्याम्प पनि जान्छु, मुस्लिम क्याम्प पनि जान्छु, जनजाति क्याम्प पनि जान्छु, खसार क्याम्प पनि जान्छु, अनि हरेक ठाउँ
त्यसो काङ्ग्रेस एमाले गठबन्धन मिसन 84सम्म कायमै रहन्छ निर्वाचनसम्म। शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिल्यो नि त। अब त त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
मान्दैन। 84सम्म यिनीहरू रहँदैन,
84सम्म रहँदैन यो गठबन्धन।
रहँदैन, रहँदैन।
यो गठबन्धन ढाल्न सक्ने माइकलाल जन्मेछ?
एउटा कुरा मात्रै, एउटा कुरा गठबन्धन ढाल्ने नढाल्ने त्यो कुरा पर जानुहोस्।
ठ्याक्कै भनिदिनुहोस् आज।
एउटा कुरा बुझ्नुहोस् कि केपी ओलीले शेरबहादुरको हातमा प्रधानमन्त्री ह्यान्डओभर गर्दैन, यति कुरा मेरो लेख्नुहोस्। मभन्दा बढी तपाईँ केपी ओलीलाई बुझ्नुहुन्न,
केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहुन्न।
बनाउँदैन। त्यो जब 14 महिनापछि किस्तीमा दिन्छु भनेको छैन, किस्तीमा केही प्रधानमन्त्री दिन्छ हौ त ठिक छ नि, त आजको मिति राख्नु।
14 महिनापछि उहाँले त मिति नै तोक्नु भएको छ। उहाँ त प्रत्येक हप्ता मिति तोक्नुहुन्छ, यति दिनपछि शेरबहादुर देउवा प्रधानमन्त्री।
मसँग 12 महिनापछि मलाई फेरि सोध्नु होला, 13 महिनापछि, 14 महिना, 14 महिना आउनु त छैन, 14 महिना त आखिर मेरो ठोकुवा हो, दिँदिनँ।
त्यसो भए शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउनु तपाईँको ठोक्का हो यो। त्यतिखेर के हुन्छ त फेरि? गठबन्धन,
वाम गठबन्धन हुन्छ
वाम गठबन्धन हुन्छ, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ।
हो। त्यो एमालेको पनि बाध्यता हो, सुन्नुहोस्, एमालेको पनि बाध्यता हो, माओवादीको पनि बाध्यता हो। किनभने माओवादीले बुझिसकेका छ कि वाम गठबन्धन गर्दाखेरि 53 सिट पाए, काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि 32 सिट पाए, अब 32बाट 16मा झर्न तयार छैन। त्यो एउटा कुरा तपाईँलाई बताउँछु। तेस्रो कुरा पनि मैले तपाईँलाई सुरुमै भनेको, यो देश कहिले पनि राजनीतिक रूपले स्वतन्त्र भएन। राजनीतिक रूपले म भन्दैछु, उत्तरी छिमेकीको जहिले पनि प्रयास छ कि यहाँ वाम गठबन्धन हुनुपर्छ, लेफ्ट युनिटी हुनुपर्छ। त्यस कारण
विद्यादेवी भण्डारी चिन जाँदै हुनुहुन्छ त त्यसको तयारीको लागि।
त्यही त भन्दैछु नि त, तपाईँले नै भन्दै हुनुहुन्छ, मेरो प्रश्नको जवाब त तपाईँ दिइरहेको छु, मैले दिनुपर्ने जवाब दिइराख्नु भएको छ, तपाईँलाई त धन्यवाद दिन्छु नि। त्यो कुरा तपाईँ देख्न सक्नुहुन्छ एउटा पत्रकार, म एउटा राजनीतिक कर्मी हुँ, मेरो पेसा त्यही हो, अरू कुनै काम म गर्दैन, म जिने
मैले सुरुदेखि नै भनेको छु, विद्यादेवी भण्डारीलाई चिनले विश्वास गरेको छ, कम्युनिस्टहरूलाई मिलाउन सक्छ विद्यादेवी भण्डारीकै नेतृत्वमा।
होइन। एउटा कुरा के भने जस्तै प्रचण्डकै पार्टी, एउटा प्रचण्ड दुवैतिर खेल्छ, इन्डियातिर पनि खेल्छ, चिनतिर पनि खेल्छ, र एउटा जनार्दन शर्मा बाहेक बाँकी सबै नेता उसको कम्युनिस्टतिर लिनिङ भएको छ, के भन्छ चाइनातिर लिनिङ भएको हो। उसको पार्टीको फाउन्डेसन चाइनिज अनि लिडर इन्क्लाइनेसनको। अस्ति देव गुरुङको ट्विट हेर्नु भएन? मलाई एकजनाले भन्यो जनार्दनजीको ट्विट र देव गुरुङको ट्विटको बारेमा एकजनाले सोध्यो, मैले यो दुइटैको ट्विटले असली प्रचण्डजीको चेहरा देखाएको छ। प्रचण्डजी के हुन्छ दिउँसो चाइनातिर त राति इन्डियातिर, त्यस्तो त हुँदैन नि। एउटा
तपाईँले भन्नुभयो 14 महिनापछि काङ्ग्रेस एमाले गठबन्धन टुट्छ, केपी शर्मा ओली प्रचण्डको समर्थनमा प्रधानमन्त्री बन्नुहुन्छ।
टुट्छ होइन, किन केपी शर्माको एउटै बटम लाइन छ, मैले बुझेको, किनकि मैले पनि बुझ्छु नि, मैले त नबुझेर त्यहाँसम्म त आएको छैन होला कि एकचोटि आफ्नो नेतृत्वमा चुनाव गराउने। उहाँको पहिला पनि धोको थियो, दुईचोटि संसद विघटन गर्न कारण त्यति कि म आफ्नो नेतृत्वमा चुनाव गराउँछु, किनकि आजसम्म नेपालमा चुनावी व्यवस्था भएको कारणले आजसम्म एउटा पनि चुनाव कुनै वामपन्थीको नेतृत्वमा भएको छैन। इभन बाबुराम नेतृत्वको सरकारमा हुने सम्भावना थियो, त्यो बेला पनि दुनियाँमा कहीँ पनि केयरटेकर सरकार हट्दैन, तर त्यसलाई हटाएर के बन्यो, खिल्लाजीको सरकार बन्यो। किनकि वामपन्थीलाई जस्तै भयो भने एकचोटि वामदेवजीले सिकाइसक्नु भएको छ कि हामी कब्जामा विश्वास गर्छौँ, वामपन्थी देश बनाउनमा विश्वास गर्दैन, संस्था कब्जामा विश्वास गर्छ, संस्था राम्रो चलाउन विश्वास छैन, संसद सचिवालय कब्जामा विश्वास गर्छ, सर्वोच्चमा न्याय पाओस् त्यो मतलब छैन, सर्वोच्च कब्जा गर्नमा विश्वास गर्छ, मेरो प्रधान न्यायाधीश हुनुपर्छ। त्यस्तै प्रहरीमा विश्वास गर्दैन, ल एन्ड अर्डरमा विश्वास गर्दैन, अनि प्रहरी प्रमुख कसरी आफ्नो कब्जामा रहन्छ त्यसमा विश्वास गर्छ। ब्युरोक्रेसीमा विश्वास गर्दैन कि यसले राम्रो गरोस्, उसले
त्यसमा आगामी निर्वाचनमा कम्युनिस्टहरू गठबन्धन बन्छ,
बन्छ बन्छ, there is no way, सर्भाइभलको लागि हो नि, आफ्नो एक्जिस्टेन्सको लागि।
केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल।
अब माधव कुमार नेपालको हुन्छ कि हुँदैन थाहा पर्सनल कारण छ, तर एउटा कुरा के भने यिनीहरूको बाध्यता छ सर्भाइभलको लागि, एक्जिस्टेन्सको लागि। माने एउटा डार्विनको थ्योरी छ, स्ट्रगल फर एक्जिस्टेन्स। यिनीहरूको वाम एकता एक्जिस्टेन्सको लागि जरुरी छ, किनकि यिनीहरू 84मा भोट माग्ने अवस्था रहँदैन। त्यस कारणले कम्तीमा नेटवर्किङ गरेर, कम्युनिस्ट भनेको त नेटवर्किङमा विश्वास गर्नु।
कम्युनिस्टहरू मिल्दाखेरि पनि त गाह्रो होला नि त, 84मा त मिल्दाखेरि पनि त गाह्रो होला नि त, महाभारतै होला नि त।
कति एउटा कुरा के भने नेपालको राजनीति 84सम्म एज it is जाँदैन। यसमा कोर्स परिवर्तन हुन्छ कि हुँदैन, तर एउटा थर्ड फोर्स क्रिएट हुन्छ।
कोर्स परिवर्तन हुन्छ।
एउटा कुरा अब नेतृत्व हुन्छ कि मोर्चा हुन्छ थाहा छैन, नेतृत्व कुनै जरुरी छैन, मोर्चा पनि त हुन्छ नि।
कसको नेतृत्व भन्छ थर्ड फोर्स?
जसरी पहिला पनि त माओवादी र एमालेको त मोर्चा थियो नि, जसरी पछिल्लो चुनावमा अनि 5 दलीय मोर्चा थियो नि, नेतृत्व थिएन नि। केशरबहादुरको नेतृत्वमा 5 दलीय थियो कि प्रचण्डको नेतृत्वमा थियो कि मोहन ठाकुरको नेतृत्वमा थियो कि माधव नेपालको नेतृत्वमा? तपाईँ मलाई बुझाइदियो भने म अलिक धन्यवाद, तपाईँसँग ज्ञानी हुन्थेँ। त्यो मोर्चा हो आफ्नो आफ्नो फाइदाको लागि, किनकि यदि त्यो मोर्चा नबनाएको भए माधव नेपालको अस्तित्व रहन्थेन, किनकि समानुपातिकमा त एउटा सिट पनि आएन नि, 3% भोट त कटाउन सकेन नि। 4 सिट मोहन ठाकुर पार्टीको त दाइजैमा आएको नि, काङ्ग्रेसले त सेक्रिफाइस गरेको सिट हो नि। त्यस्तै काङ्ग्रेसको पनि अवस्था हुन्थ्यो नि। त्यस कारणले आजको दिनमा काङ्ग्रेस आफ्नो धरातलमा उभिन सक्ने अवस्थामा छैन, चाहे युवा होस् चाहे बुढा होस् चाहे यङ होस्, मलाई मतलब छैन।
काङ्ग्रेसमा अब नेतृत्व परिवर्तन त होला नि त, महाधिवेशन आउँदैछ नि त 15औं।
एउटा कुरा विचार गर्नु, शेरबहादुरले 84 को निर्वाचनको स्थानीय तहको प्रदेशको र सङ्घीय सांसदको टिकट बेचेर मात्र अधिवेशन गराउँछ, त्यति कुरा मलाई किन खुलाउनु?
त्यसो शेरबहादुर देउवाकै नेतृत्वमा चुनाव हुन्छ 84 को, पार्टी सभापति उहीँ रहनुहुन्छ।
छोड्दै छोड्दैन त कसरी हुन्छ? अब कोही बोल्दैन, त्यहाँ त सबै निरीह दासहरूको भेला हो नि।
शेखर कोइरालाहरूले केही गर्न सक्नुहुन्न, विद्रोह गर्न सक्नुहुन्न।
एउटा कुरा के भने हामी मधेसको मान्छे हो, मधेसमा के हुन्छ भने अनि साँढ हुन्छ ठुलो, त्यसको पछाडि पछाडि स्याल कुदिराखेको हुन्छ कि झरेपछि खान्छु झरेपछि खान्छु। जहाँ जति पूर्व पदाधिकारी छन् 6 जना 7 जना पूर्व तथाकथित पूर्व महामन्त्री, पूर्व उपसभापति, पूर्व छ नि, सबैको बेस हराइसकेका छ। त्यसमा एउटा पनि चुनाव जित्ने अवस्थामा छैन। तपाईँ मुख मेरो खुलाउनुहोस्, नाउँ म भन्न चाहन्न, तर तपाईँहरूको हेर्नुहोस्, हिजै 6-7 जना बसेको थियो, एउटा शशाङ्कले जित्छ बिपीको नाउँमा, त्यो पनि आफ्नो कर्मले होइन, बाँकी कोही पनि चुनाव जित्दैन। कुन क्षेत्रबाट विमला निधि जित्छ, कुन क्षेत्रबाट सिरोले जित्छ, कुन क्षेत्रबाट गोपालमान जित्छ, मलाई बताउनु न। कुन क्षेत्रबाट प्रकाश महत जित्छ, भेला त हुन्छ नि। यो
प्रकाशमान सिंहले पनि चुनाव जित्दैन, अब
यसपालि पनि कति भोटले जितेको मलाई बताइदिनु। 5 दलीय हुँदाखेरि त कति भोटले जितेको, 126 भोटले होइन।
गाह्रो छ प्रकाशमानलाई पनि चुनाव जित्न, महाभारत छ।
मैले भने कि जो जो पूर्व पदाधिकारी भनिराख्नु छ उहाँको जमिन खसिसकेको छ, तर आफूलाई जमिनदार ठानिरहेको छ।
अनि गगन थापा, विश्वप्रकाश शर्माले चुनाव जित्दैन काङ्ग्रेस?
होइन, पहिला सुन्नु, आफ्नो निर्वाचन क्षेत्रबाट जित्दैन,
काठमाडौँ 4बाट गगन थापाले चुनाव जित्नुहुन्न,
मलाई गाह्रो लाग्छ।
विश्वप्रकाश शर्मालाई पनि गाह्रो छ झापा 2बाट।
विश्वप्रकाश शर्मा त गठबन्धनको कारणले, माओवादीको सेक्रिफाइसको कारणले एउटा यसपालि जितेको, न भूतो न भविष्यति संस्कृतमा उखान्छ, न हिजोको दिनमा जितेको थिएन, न भोलिको दिनमा जित्छ। तपाईँ धेरैको पर्सनल टिका टिप्पणी मलाई दुश्मनी नबढाउनु न। म एउटा कुरामा विश्वास गर्छु, आजको दिनमा जनताको नब्ज, जनताको नाडी बुझ्न छोडिरहेको छ। यिनीहरू के भन्छ, बन्द कमरामा हामी मिलेपछि जनता मिल्छ, यस्तो कहीँ हुन्छ? जनता यिनीहरूको दास हो, रैती हो। जनता नागरिक भइसकेका छ, किनकि राजा प्रजा थियो, अहिले नागरिक छ। नागरिक स्वतन्त्रताको मैले ख्याल राखिरहेको छु, नागरिक स्वतन्त्रतालाई राम्रोसित निहालिराखेको छु, उनीहरूको बिचमा गइराखेको छु। एउटा कुरा के भने यिनीहरू सिक्युरिटी हटाएर, जस्तै हामी सिक्युरिटी हटाएर हिँडिराखेका हुन्छौँ नि, हिँडोस्, यसले ढुङ्गा खुवाउँछ गाउँ गाउँमा, चाहे पहाडको गाउँ होस्, चाहे तराईको गाउँ होस्, चाहे हिमालको गाउँ होस्।
परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा सम्बन्ध सुधार्न कति सफल, त्यहाँबाट म सुरु गर्न चाहन्छु।
तपाईँले उल्टो वर्ड किन जहिले पनि भन्नुहुन्छ म सफल? सम्बन्ध बिगार्नमा कति सफल भयो? भारत र नेपालको सम्बन्धले बिगारेकै केपी शर्मा ओली भन्दा आरजु देउवाले हो।
कसरी भन्नुहोस् त, उहाँलाई त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटे होइन भने रातो कार्पेट ओछ्याएर स्वागत गरे होइन नयाँ दिल्लीमा।
आज दोस्रोचोटि जाँदाखेरि कसरी दिल्लीको गलीमा गएर चना चटपटी खाएर फर्केको त्यो भन्नुहुन्न। आखिर अनि एउटा कुरा के भने पहिलोचोटि जुन पाएको थियो, दोस्रोचोटिको भ्रमणको पनि तपाईँले मलाई विस्तृत बढाइदिनुहुन्थ्यो नि, को को भेट्यो। 7 दिन कुनै देशको प्रधानमन्त्री कुनै देशमा धरना दिने मिल्छ? त्यो धरना कसैको 7 दिन? मान्न मेहमान, मान्न मान्न म तेरा मेहमान को उखान छ। यति असफल परराष्ट्र मन्त्री नेपालको इतिहासमा कोही थिएन। बरु योभन्दा असफल परराष्ट्र मन्त्री जस्तै अस्ति पनि
डाक्टर आरजु देउवा असफल परराष्ट्र मन्त्री उहाँ भन्नुहुन्छ, मैले जति काम कसैले गरेको छैन, नेपालको अन्तर्राष्ट्रिय चर्चा धेरै बढ्यो, सगरमाथा संवाद भयो, विश्वका मान्छेहरू नेपाल आए।
एउटा विपिन जो ल ल यसै विषयमा म प्रवेश गर्छु। आजसम्म विपिन जोशीको रिहाई गराउन सकेन। तपाईँ सुन्दै जानुहोस्। भारतसँग सम्बन्ध बिगारेको, भारतसँग सम्बन्ध बनाउन सकेन, किनकि बिआरआई पछि जुन सम्बन्ध बिगारेको तपाईँलाई। त्यसो कुरा यो सगरमाथा संवादमा करोड रुपियाँ खर्च भयो। हात लाग्यो शून्य भन्छ हामी हिसाब गर्थ्यौँ बच्चामा कि 2 - 2 हात लाग्यो शून्य भन्थ्यो, हामी 0 बस्थ्यो। त्यस्तै सगरमाथा संवाद असफल भएको। किन असफल भएको? कुनै पनि राष्ट्र प्रमुख सरकार प्रमुख आएन नि। आएछ भने नगुनाउनुहोस् कि नरेन्द्र मोदी आयो कि सी जिनपिङ आयो कि पुटिन आयो, कुन देशको प्रधानमन्त्री राष्ट्रपति आयो मलाई बताइदिए हुन्थ्यो र के इन्भेस्टमेन्टको वातावरण भयो, राज्यले लगानी गरेर राज्यले पायो के, म रिटर्नमा कुरा गर्दैछु। दोस्रो कुरा, योभन्दा त सफल परराष्ट्र मन्त्री एनपी साउ थियो, उसले नबोलिकन हो, उसले नेपालको ध्यान दिएर, नेपालको जियो पोलिटिक्सलाई ध्यान दिएर शक्ति राष्ट्र शक्ति सन्तुलनमा नेपालको वैदेशिक सम्बन्धलाई बिगर्न दिएन।
आरजी देउवा भन्दा पनि एनपी साउ सफल परराष्ट्र मन्त्री।
तर आरजी देउवाको कारण त सम्बन्धै बिग्रियो नि भन्ने एउटा
बिआरआई सम्झौता भयो नि त चिनसँग, त्यो त राम्रो कुरा गर्नुभयो उहाँले।
के के आयो के वातावरण आयो। एउटा कुरा के भने यिनीहरू बडा फुर्ती लगाएर भन्थ्यो पोखरा एयरपोर्ट जो अहिले भ्रष्टाचारको नमुना छ, भोलि नै हाम्रो लेखा समितिमा छलफल हुँदैछ।
मैले त त्यहीँ गएर रिपोर्टिङ गरेको छु अन the spot.
त सुन्नु न, म बताउँछु।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको रिपोर्टिङ गर्ने मान्छे म।
त्यहाँको एउटा ठेकदारले विज्ञप्ति निकालेर धम्काउँछ नेपाल सरकारलाई। एउटा कुरा बडा फुर्ती लगाएर गएको थियो कि हामी पोखरा एयरपोर्टको ऋण, एक्जिम ब्याङ्कको ऋणलाई, चाइनाको एक्जिम ब्याङ्कको ऋणलाई अनुदानमा परिवर्तन गराउँछु। गरायो? मलाई बताउनु न, तपाईँसँग सोध्दैछु। तपाईँ गरायो होला, तपाईँलाई थाहा होला, मलाई त थाहा छैन, अझै सांसद मलाई थाहा छैन, अझै लेखा समितिको सदस्य मलाई थाहा छैन। त्यस कारणले जसरी 6 वर्षदेखि यो रोड नारायणघाट बुटवल रोड चाइनाले जहिले पनि प्राइस एस्केलेसन गरिरहेछ तर बनाउन सक्यो। नेपाली जनताको शास्तिको सडक बनाएको छ, नेपाली जनतालाई मार्ने सडक भएछ, जनता मार सडक बनाएको छ। त्यो नेपालको टुरिज्मलाई प्रभावित भएछ। जति चाहे नारायण काजी भौतिक योजना मन्त्री होस् चाहे अन्य मन्त्री होस्, सबै गएर चाइनिज फोटो खिचाइ महाराजगञ्ज कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड के विस्तार भयो, भइसक्यो। भयो भने तपाईँले गाडी चलाएर आयो होला, मलाई थाहा छैन, तर म हिजो गएको थिएँ, त्यो बनाएको छैन। त्यस कारणले जाने, फोटो खिचाउने, सुत्ने, 5-7 दिन घुमेर आउने
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बन्न सकेन, त्यहाँ पनि समस्या छ।
होइन। एउटा कुरा के भने जसरी तपाईँले ड्राइभिङ लाइसेन्स पहिला लिने तब गाडी किन्ने कि पहिले गाडी किन्ने त्यसपछि ड्राइभिङ लाइसेन्स खोज्न जाने? एयर रुट नलिकन किन बनायो? पहिला एयर रुट लिनु पर्थ्यो नि, त्यो भारतको सिमानामा छ भने पहिला एयर रुट लिनु पर्थ्यो नि। यो रुट हामी एउटै लिएछु, त्यो चारवटा यो सबै भ्रष्टाचार। गौतम बुद्ध विमानस्थलको त छानबिन उपसमितिको म सदस्य थिएँ, अब भविष्यमा के हुन्छ थाहा छैन। त्यसमा जग्गा अधिग्रहणमा व्यापक भ्रष्टाचार छ, म तपाईँले यहाँ अन स्क्रिन भन्दैछु। त्यस्तै पोखरा एयरपोर्ट भ्रष्टाचारको लागि नै ऋण लिएको हो। ऋण लिएर भ्रष्टाचार गर्ने देश नेपाल पहिला दुनियाँको पहिलो देश हो।
तर सार्वजनिक लेखा समितिले छलफल नै गर्न सकेन प्रतिवेदनको बारेमा, राजनैतिक दलको प्रतिवेदन रड्डीको टोकरीमा
किन प्रतिवेदनको बारेमा भोलि कसको भोलि नै छलफल हुँदैछ, भोलि आउनु न 1 बजी सिंहदरबारमा छलफल छलफल हुन्छ, हामी छलफल गर्छौँ नि।
छलफल हुन्छ, तपाईँलाई विश्वास छ? भ्रष्टाचारले कारवाही हुन्छ?
कारवाही गर्ने निकाय त हामी होइन नि, हामी सिफारिस गर्ने निकाय, हामी अख्तियारलाई सिफारिस गर्छौँ।
दोषी को को हो ठ्याक्कै भन्नुहोस्।
दोषी तत्कालीन मन्त्री, प्रधानमन्त्री अनि त्यहाँको कर्मचारी, प्रोजेक्ट म्यानेजर, यिनीहरू दोषी हुन् नि।
तर प्रतिवेदन अधिकारीलाई मात्रै तपाईँले दोष देखाउनु भयो।
म त्यो उपसमितिमा थिइनँ नि, त्यो दोष मेरो टाउकोमा नहाल्नु न। के भने यहाँ के भन्छ, राजनीतिक दलको मिचेमा राजनीतिक दललाई जबसम्म जिम्मेवार बनाउँदैन, राजनीतिक नेतृत्वलाई, दल मात्र होइन नेतृत्वलाई, जो तत्कालीन प्रधानमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ या अनि पर्यटन मन्त्री थियो, त्यसलाई जिम्मेवार नबनाइकन त्यो भ्रष्टाचारको अन्तिम टुङ्गो पुग्दैन। तपाईँ मलाई अख्तियारको भाषा नबोल्नुहोस् न कि प्रधानमन्त्रीलाई छोडिदिने, एउटा सुब्बालाई समात दिने, एउटा मन्त्रीलाई समात दिने, पहुँचवालालाई छोडिदिने र त्यस्तो कोही भन्दैन।
काङ्ग्रेस एमालेका सांसदहरूले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको भ्रष्टाचारको बारेमा छानबिन गरेर बाहिर ल्याउला रिपोर्ट, तपाईँलाई विश्वास छ भने?
तपाईँ काङ्ग्रेसको सांसद माननीय अर्जुन सिंह केसीलाई चिन्नुहुन्छ? उहाँको बोली गएर त सुन्नुहोस्। शेरबहादुरले यस्तै अस्ति ट्रङ्क डेडिकेट लाइनमा उहाँलाई व्हिप लाग्न खोज्नुभयो, उहाँले मुखिया गएर भन्नु म साइन गर्दैन, तपाईँले भनेर मान्दैन। कुलमान हटाउन बेलामा लेखा समितिबाट त हामी अनि त्यो कुरा गरेन नि। एउटा कुरा के थियो भने सुरुदेखि शेरबहादुरजी ओलीजीको थियो कि डेडिकेटेड ट्रङ्क लाइनको पैसाको बदलामा बरु चुनावी खर्च लिउँ तर यसलाई नउठाउँ, अहिलेसम्म उठाएन। प्रश्नबाट भनेको थियो नि लाइन जोरो पैसा दिइरहेको छ व्यापारी। यो ठगीको राजनीति मलाई नबताउनुहोस् कम्तीमा, किनकि हामी यो सबै भित्रको जम्मै खेललाई नाङ्गो आँखाले देखिराखेका हुन्छौँ। हरेक पात्र प्रवृत्तिलाई चिन्छौँ। नेपालमा के छ, आजको राजनीतिको पात्र प्रवृत्तिको विश्लेषण गरेर त्यो अनुसार देश जोगाउन अघि बढ्यो भने देशको अस्तित्व सङ्कटमा पर्न लागेको छ, नागरिकको अस्तित्व सङ्कटमा पर्न लागेको छ, नागरिक बेचा शास्तिमा छ, जनता शास्तिमा छ, युवाहरू पलायन छ, शिक्षामा।
त्यसो भए चिनिया लगानी नेपालमा किन सफल भएन, किन असफल भयो त सबै?
चिनिया लगानी भ्रष्टाचारको लागि गरिन्छ। उसको फर्स्ट पोलिसी के छ भने पहिला make country and leader corrupt, किनकि करप्सनमा उसको आफ्नो अस्तित्व देख्छ। जस्तै तपाईँले श्रीलङ्कामा पनि देख्नुभयो होला, राजपक्षे फ्यामिली हम्बनटोटा पोर्टदेखि लिएर तपाईँले एउटा मात्र होइन, यहाँ सिप्याकदेखि लिएर गदर पोर्ट पाकिस्तानकोदेखि लिएर दिबोतीकोदेखि लिएर उसको के छ भने जो हामी फरेन पोलिसीमा पढ्थ्यौँ कि कसै चिज कब्जा दुईवटाबाट गर्छ, ऋण दिएर या तलवारको भरमा। आजको तलवारको भरमा देश कब्जा गर्ने समस्या छैन, समस्या छ किनकि पुरा विश्व एउटा एक अर्कोलाई हेरिराखेको हुन्छ। अब एक राष्ट्र अर्को राष्ट्रलाई खाइदिन्छ, त्यति आसान छैन। तर ऋण दिएर उसको चिज सम्पत्ति खाइदिने अहिले चलिरहेछ। चाइनाले दसौँ ठाउँमा ऋण दिएर खाएको इतिहास छ। जस्तै हम्बनटोटा पोर्ट 99 ऋण दियो, ऋणको रिपेमेन्ट नगरेपछि 99 वर्षको लागि चाइनाको कब्जामा गयो। दिबोती पोर्ट बनायो तर उसले रिपेमेन्ट नगर्नेपछि कब्जामा गयो। त्यस्तै पोखरा एयरपोर्ट कुन दिन र भैरवा एयरपोर्ट चिनको कब्जामा मान्छे ऋण पेमेन्ट गर्न सक्दैन। उसको आम्दानी कति छ कि 84 करोड त इन्ट्रेस्ट मात्र सालको तिर्नुपर्छ पोखरा एयरपोर्टको ऋणको। साँबाको त कुरै गरिनँ, ब्याजको मात्र कुरा गरेँ। कति आम्दानी छ पोखरा एयरपोर्टमा? 84 करोड छ। त्यो डोमेस्टिक एयरपोर्ट छ। बनाउने अन्तर्राष्ट्रिय पोर्ट र डोमेस्टिक चलाउने योभन्दा बढी के हुन्छ? जनताको साथ घात, देशको साथ घात भएको छ। जो जो मरेको होस् चाहे जिउँदो होस्, जो जो संलग्न छ त्यसलाई कारवाही गर्नुपर्छ,
जोसुकै होस्, छोड्न मिल्दैन, भ्रष्टाचारलाई छोड्नु हुँदैन।
जोसुकै होस्, जुनसुकै पार्टीको होस्, छोड्नु हुँदैन।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँको एउटा तर्क आएको छ, भारतले आतङ्कवाद विरुद्ध निर्णय गर्यो, अब लड्ने पाकिस्तानसँग।
होइन, जुनसुकै
भारतले भनेको छ, मोदीले फेरि पनि भन्नुभयो नि त आतङ्कवादसँग सम्झौता हुँदैन भन्नुभएको छ। र आज विश्व आतङ्कवाद विरुद्धमा एक भइरहेछ। नेपालको पोजिसन कस्तो लाग्यो र नेपालको प्रधानमन्त्रीले गौतम बुद्ध जन्मेको ठाउँमा पुगेर भन्नुभयो स्पष्ट रूपमा भारत र पाकिस्तानको बिचमा युद्ध विराम गराउन नेपालको भूमिका थियो छ।
यो प्रधानमन्त्री, एउटा कुरा, यो प्रधानमन्त्रीको बरबोलापन हो, छोटी मुह बरी बात भन्छ नि। एउटा कुरा नेपालको कुनै पनि प्रधानमन्त्रीको हैसियत छैन कि भारत पाकिस्तानलाई युद्धलाई बन्द गराइदिने या गराइदिने। त्यो हैसियतमा नेपाल न पुगेको छ हिजोको दिनमा, न आजको दिनमा, न भोलिको दिनमा पुग्छ। किनभने आर्थिक हैसियतले, सामरिक हैसियतले प्रभाव तय हुन्छ, मुखको बोलीले उखान टुकाले हुँदैन। एउटा कुरा त्यो प्रधानमन्त्रीको बरबोलापन हो, छोटी मुह बरी बात हो। दोस्रो कुरा, आतङ्कको विरुद्धमा हामी जहिले पनि जो आतङ्कको विरुद्धमा लडाइँमा, आतङ्क विरुद्धमा लडाइँ लड्ने राष्ट्रलाई साथ दिनुपर्छ। भारतलाई जहाँ हाम्रो नेपाली नागरिकको पनि हत्या भएछ, मेरो भारतको पक्ष विपक्ष मतलब छैन, त मेरो नागरिकको हत्या किन हो? मेरो नागरिकको हत्या गर्ने जो जिम्मेवार छ त्यसको विरुद्धमा मेरो वक्तव्य रहन्छ, स्ट्यान्ड रहन्छ। किनभने मेरो नागरिकको सुरक्षाको दायित्व हाम्रो सरकारको छ, हामी जस्ता राजनीतिक नेतृत्वको छ। त्यस कारणले दोस्रो कुरा, हामी छिमेकी, भारत हाम्रो छिमेकी हो, पाकिस्तान हाम्रो छिमेकी होइन। भारतमाथि हाम्रो अनि डिपेन्डेन्सी छ।
तर प्रधानमन्त्रीले भनेको कुरो तपाईँले राम्रोसँग पढ्नुभयो,
प्रधानमन्त्रीको भिडियो सुने तपाईँ छोड्नु न
भारत र पाकिस्तानको बिचमा हात हालाल भयो।
हो, अब उहाँले छुट्याइदिनु भयो। उहाँ बाघा बोर्डरमा गएर त्यो काश्मीरको जुन एरिया छ नि, अनि पिओको बोर्डरदेखि लिएर उहाँ गएर त्यहाँ दुइटैले छुट्याउनु भयो। अब तपाईँले देख्नुभयो होला, तपाईँको क्यामेराले खिच्छ होला, त मेरो बुद्धिले त्यहाँ पुगेन। मैले पहिले भने छोटी मुख बरी बात भन्छ, बरबोलापन भने बरबोलापन भन्ने झन् देशलाई नाश नगर्नु।
अब नेपालमा गणतन्त्र ल्याउनु तपाईँको पनि भूमिका छ।
म त गणतन्त्रमा विश्वास गर्छु।
अब जेठ 15 गते गणतन्त्र दिवस मनाइरहेछ सरकारले, तर राजावादीहरूको आन्दोलन घोषणा, राष्ट्र संस्था पुनर्स्थापना गर्ने कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी र केशरबहादुर विष्टको घोषणा।
हो, यिनीहरूबाट एउटा कुरा के भने यिनीहरूबाट राजा स्थापना हुँदैन। राजा स्थापना गर्ने भनेको त्यही शेरबहादुर ओलीहरूले हो, प्रचण्डहरूले। तपाईँले यिनीहरूको कर्मले हुन्छ, उनीहरूको कर्मले हुँदैन।
राजेन्द्र लिङ्गदेनले राष्ट्र संस्था फर्काउन सक्नुहुन्न।
मलाई लाग्दैन,
राष्ट्र संस्था फर्कायो भने कसले फर्काउन सक्छ त?
यही ओली शेरबहादुरहरूले।
त्यसो शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर राष्ट्र संस्था फर्काउनुहुन्छ।
अब उहाँहरू के गर्नु चाहनु भएको छ, अब यो अहिले उहाँको काम कारवाहीले अनि जनतामा वितृष्णा भइरहेको छ, यो यथार्थ हो।
ठ्याक्कै भन्नु, तपाईँसँग इन्फर्मेसन छ।
तर उहाँको टार्गेट के हो, उहाँको मन्जिल के हो, त्यो हामीसँग त सल्लाह भएको छैन नि। तर म देशको समावेशितामा विश्वास गर्छु, म राष्ट्रको समृद्धिमा विश्वास गर्छु। यो मुखले भन्ने त्यो एमालेको ठग नारा छ नि कि सुखी नेपाली समृद्धि नेपाली, त्यो ठगी कुरा हो। जनताले ठगी गरेर जुन त्यस कारणले यहाँको जम्मै कम्युनिस्टहरू पनि नक्कली कम्युनिस्ट हो, यहाँ कोही पनि कम्युनिस्ट होइन। मलाई अस्ति संसदमा फिडल कास्ट्रोको भनिदिएको थिएँ कि कम्युनिस्ट भनेको के हो। त्यस कारणले नक्कली कम्युनिस्टको कुरा पनि मसँग नगर्नुहोस्।
अनि प्रचण्ड पनि नक्कली कम्युनिस्ट,
ए कम्युनिस्टले 1 करोडको घडी लगाउँछ अर्को त्यो
कान्ति गरेर मान्छे सशस्त्र द्वन्द्व गरेको मान्छे।
कम्युनिस्टमा न परिवारवाद हुन्छ न सामन्तवाद हुन्छ, उनीहरूको स्लोगन छ। तर मलाई बताउनुहोस्, प्रचण्ड र ओलीभन्दा ठुलो सामन्त यो देशमा को छ? एउटा पनि देशमा बताइदिनुहोस् त, म बुझ्छु। कुन सामन्तीले 1 करोडको घडी लगाएको छ? कुन पृथ्वीनारायण शाहको खलक आजसम्म ज्ञानसम्म 1 करोडको घडी लगाएको छ? 1 लाखको जुत्ता लुइस भिटनको लगाउँछ? तपाईँ हेर्नुहोस्, शेरबहादुरको खुट्टामा त्यही देखिन्छ, ओलीको खुट्टामा त्यही देखिन्छ, प्रचण्डको खुट्टामा त्यही देखिन्छ। कार्टियरको घडीदेखि लिएर तपाईँ धेरै 4 करोडको गाडीभन्दा कम चढाएको छ? शेरबहादुर 4 करोडको कम गाडी चढाएको छ कि ओली चढाएको छ कि प्रचण्ड चढाएको छ? मलाई बताउनु न। यो कम्युनिस्ट हो?
नेताहरूको जीवनशैली देखेर जनता वाक्क भए।
त्यति मात्र भिआइपी कल्चर, नेता आउँदाखेरि बाटो छोडिदिनु पर्यो, अगाडि पछाडि गाडी के काम गरेको छ यिनीहरूले? देश र जनताको लागि के काम गरेको छ कि अगाडि पछाडि गरेको छ?
राजसी जीवनशैली।
त्योभन्दा बढी पुलिस प्रशासन जनताको जीवनको सुरक्षाको लागि, नेताको अगाडि पछाडि भिआइपी कल्चरको लागि हो। एउटा कुरा
त्यसो संहिता खारेज गर्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ हो?
होइन,
ठ्याक्कै भन्नुहोस् है, कोट अनकोट।
म एउटा कुरा के भने म त्यस विवादमा फस्न चाहन्न, तपाईँलाई म क्लियर भन्छु। मेरो एउटै छ कि नेपाली जनताको जुन विश्वास नेपाल राष्ट्रमाथि, नेपालको राजनीतिमाथि, नेपालको सरकारमाथि उठ्दै गइरहेछ, त्यो विश्वास कसरी गेन गर्ने त्यसको पक्षमा काम गर्नुपर्छ। र यो जुन नेपाल आजको दुनियाँको ठुलो भ्रष्टाचारी देशमध्ये, ठुलो असफल राष्ट्रमध्ये, यो लेखिएको छैन, फेल्ड स्टेट हो यो। तपाईँलाई बताउँछु कुन इन्डिकेटर यसको राम्रो छ? ह्युमन इन्डेक्स राम्रो छ कि इकोनोमिक इन्डिकेटर राम्रो छ? 40 वर्षदेखि 4% भन्दा बढी कहिले ग्रोथ भएछ? इन्फ्लेसन कति छ? मुद्रास्फीति कति छ? इकोनोमिक्सको टर्महरू छ त। अब तपाईँले पनि नबुझ्ने, जनताले पनि नबुझ्ने। तर तपाईँलाई बताउँछु, एउटा कुरा बताउनुहोस् कि यहाँ बेरोजगारी कति सल्भ भएछ, युवाले कति रोजगारी पाएछ। तपाईँले आफ्नो मान्छे एकताका के थियो भने होड चलेको थियो कि नेपाली के हुन्छ, एकातिर जता लाग्यो त्यतै ब्याङ्क खोलौँ ब्याङ्क खोलौँ, पछि नचल्न सकेपछि सबै मर्जर गर्न थाल्यो। त्यसले अहिले युनिभर्सिटी खोलौँ, घर घर पछि युनिभर्सिटी बनाऊ, जति जिल्ला छ त्यति युनिभर्सिटी बनाऊ। किन? आफ्नो मान्छे रेक्टर रजिस्ट्रार अनि भाइस चान्सलर नियुक्ति गर्नलाई उसले गाडी पाउँछ, ड्राइभर पाउँछ, पिए पाउँछ, तेल पाउँछ अनि करप्सन गर्न पाउँछ। त्यसको लागि एउटा पनि युनिभर्सिटी सेन्टर अफ एक्सलेन्स छ। भएको ट्युला त नाश गरिदियो काङ्ग्रेस एमाले। काङ्ग्रेस एमाले जग्गा लुट्नेदेखि लिएर सबैदेखि लिएर नेपालको जम्मै सार्वजनिक जग्गा लुटेको होइन, ललिता निवासदेखि लिएर तपाईँले हरेक कुराको तपाईँलाई बताउँछु। नेपाली नेतालाई त सार्वजनिक जग्गा देख्नै नहुने, गुठीको जग्गा देख्नै नहुने, वन जङ्गलको जग्गा देख्नै नहुने, जनताको सम्पत्ति देख्नै नहुने, मासिहाल्नु पर्छ। त्यस कारणले र जुनसुकै संस्था भत्काइहाल्ने, बनेको संस्था पनि हिजोको टिचिङ हस्पिटल आजको टिचिङ हस्पिटल एउटै छ, हिजोको पाटन हस्पिटल आजको पाटन हस्पिटलको कल्पे
डाक्टर साहब, जस्तो बालेन शाहले सरकारमाथि आक्रमण गर्न थाल्नु भएको छ, उहाँले भन्नुभयो गणतन्त्र दिवस मैले किन मनाउने जहाँ भ्रष्टाचारीहरूको हालिमुहाली छ, म त्यो समितिमा किन बस्ने भन्नुभयो।
होइन। गणतन्त्र दिवस नमनाउनु भनेको छैन, फेरि तपाईँ उल्टो कुरा नसक्नु।
होइन, उहाँले भन्नुभएको छ सिस्टम करप्टेड छ, करप्ट छ, सिस्टममाथि उहाँले प्रश्न उठाउनु भएको छ।
करप्ट छ त त्यति भने होइन। तपाईँले म पनि एउटा पढ्ने लेख्ने मान्छे, उसको पोस्ट मैले पढेको थिएँ, उसले जो कुरा उठाएको छ सही छ। के पहिला राजाको पालामा के थियो, एउटा राज्य परिषद स्थायी समिति कि के हुन्थ्यो, राजा त्यसको अध्यक्ष हुन्थ्यो सायद। त्यसमा नगएको मान्छेलाई के उसले निकालिदिन्थ्यो? प्रधानमन्त्री कहाँबाट अधिकार पाउँछ कसलाई निकालिदियो?
प्रधानमन्त्रीले भन्नुभयो त निकालिदेऊ, 3 चोटि 4 चोटि 5 चोटि बोलाउँदा नआउने अनि राख्ने।
ए प्रधानमन्त्री राजा हो नै होइन? त्यस्ता कुरा मसँग नगर्नु, यो गैर संवैधानिक गैर कानुनी कुरा नगर्नु। प्रधानमन्त्रीले कहाँबाट अधिकार पाएछ निकालिदिने? कुन अधिकारबाट, कुन संविधानको धारामा छ?
प्रधानमन्त्रीलाई त्यो अधिकार छैन बालेन शाहलाई हटाउन, समितिमा नराख्न।
छैन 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 छैन। प्रधानमन्त्री निर्वाचित छ त ऊ पनि जनताबाट प्रत्यक्ष निर्वाचित छ, मनोनित होइन। एक तहको सरकारको प्रमुख यदि प्रधानमन्त्री छ भने एक तहको सरकारको प्रमुख बालेन शाह पनि छ र उहाँभन्दा राम्रो छविको छ। त्यस कारणले यो जुन चक्रव्यूह रचेर शेरबहादुरजी ओलीजी चक्रव्यूह रचेर उसलाई काठमाडौँ महानगरपालिकामा कर्मचारीलाई साथमा युनियन बनाएर त्यसलाई असफल पार्ने भने त्यो त झोलेहरू पछि ताफा हुन्छ नि, जनता हेरिराखेको छ नि। एउटा कुरा के भने जतिसुकै बालेन आफ्नो ठाउँमा अरू उसको कमी कमजोर होला, तर उसको भ्रष्टाचार, उसको माथि भ्रष्टाचारको आरोप त लागेको छैन नि। त्यो नेपालको कुन नेतामाथि भ्रष्टाचारको आरोप लागेको छ?
त्यसो भए डाक्टर साहब, यो अन्तिम प्रश्न, तपाईँ अब भोलिदेखि संसदमा प्रतिपक्षमा बस्नुहुन्छ होइन, प्रतिपक्षी बेन्चमा?
हो बस्दैन। म सत्ता पक्षमा बन्छु र सत्ता पक्षलाई ऐना देखाइरहेको छु कि तपाईँको चेहरा यस्तो छ। म नेपाली जनताको ऐना हो। नेपाली जनताले जसरी बुझिरहेछ, जे देखिरहेछ त्यो मैले संसदमा व्यक्त गर्छु र म आफ्नो सिटमै बसिरहन्छु।
Thank you so much doctor Amresh Kumar Singh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई समय दिएको।
हस्।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।